हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो साथीले आइसक्रिम लिएर आउनु भएको रहेछ अनि हामीहरूलाई चाहिँ आइसक्रिम खान बोलाउनु भएको थियो। म अनि मेरो साथी अनि मेरो छोरा चाहिँ मेरो साथीको घरमा आइसक्रिम खान जाँदैछौँ। एकदम गर्मी पनि छ नि त। अनि मेरो साथीले चाहिँ अरू पनि सामान लिएर आउनु भएको रहेछ, सरफ, चिनी, साबुन, तेलहरू थुप्रै सामानहरू पनि लिएर आउनु भएको रहेछ। अनि यता चाहिँ मेरो साथी अनि मेरो छोरा पनि आइसक्रिम खाँदैछन् अनि म नि आइसक्रिम खाँदैछु। हाम्रो दिनहरू चाहिँ यसै गरी बित्छ गाइस, तपाईँहरूको कसरी बित्छ? दिनभर काम गरिएको हुन्छ नि त, अनि यसो खुट्टाहरू तन्काउन पनि बाहिर जानु पर्यो। अनि मैले चाहिँ साथीको घरबाट आएर आलुको अचार बनाउने विचार गरेँ। अनि आलु चाहिँ मैले दिउँसै उसिनेको थिएँ अनि त्यसमा चाहिँ हल्का गाजर पनि हालिदिएँ। गाजर चाहिँ आलुको अचारमा एकदम राम्रो हुन्छ नि त। अनि काँक्रो झन् बेस्ट हो आलुको अचारमा। अनि काँक्रो पनि हालिदिएँ। अनि त्यसपछि काटेको प्याज पनि हालिदिएँ। हजुरहरू कसरी बनाउनुहुन्छ आलु र काँक्रोको अचारहरू? अनि मैले चाहिँ थोरै हरियो खुर्सानी पनि हालिदिएँ। अनि धनियाँ त मलाई अनिवार्य चाहिन्छ क्या जेमा पनि, अनि थोरै धनियाँ पनि हालिदिएँ। अनि यता तिल पनि मैले सिलौटोमै पिसेको थिएँ, अनि तिलको छोप पनि हालिदिएँ। म चाहिँ यस्तै गरी बनाउँछु गाइज आलुको अचार। अनि आलुको अचार चाहिँ एकदम मिठो हुन्छ नि त। अनि मैले स्वाद अनुसारले नुन अनि त्यसपछि जिरा र धनियाँको पाउडर पनि हालिदिएँ। अनि यतापट्टि चाहिँ म चाहिँ फेरि बेसार चाहिँ तेलमा पकाएर हाल्छु कि गाइज, नभए मलाई अलिकति कस्तो काँचो काँचो गनाउँछ नि त। अनि मैले चाहिँ यता थोरै मेथी पनि हालिदिएँ। अनि मेथी पनि हाल्नुपर्छ नि त अचारमा। हजुरहरू हाल्नुहुन्छ कि हाल्नुहुन्न? म चाहिँ फेरि मेथी हाल्छु। अनि मैले चाहिँ यता बेसार पनि पड्काइसकेँ अनि मेथी पनि पड्काएँ। यसलाई रातो बनाएर अनि हालिदिएँ। लास्टमा चाहिँ मैले कागती हालेर यसरी तयार भयो मेरो आलु काँक्रो अनि गाजरको अचार। अनि त्यसपछि चाहिँ मैले यसलाई मजाले मिक्स गरिदिएँ। यो चाहिँ अब मजाले मिक्स गर्नुपर्छ नि त। अब आलुहरू अलिक ठुल्ठुलो भएको छ भने चाहिँ अलिकति मिच्नुपर्छ, अनि अलिअलि गिलो गिलो भएको राम्रो हुन्छ नि त अचार। म चाहिँ यसै गरी बनाउँछु गाइज। हजुरहरू कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो आलु काँक्रोको अचार तयार भयो। अनि त्यसपछि चाहिँ मेरो गाउँबाट हेर्नु न सामान आएको थियो कि, आँपको अचार, लट्टेको साग, अनि त्यसपछि लिची अनि काँचो आँप, कति धेरै लिची पनि आएको छ हेर्नु न। कार्टुनमा पनि एक कार्टुन, अनि त्यसपछि बोरामा पनि एक बोरा लिची, अनि त्यसपछि काँचो आँप, अनि कति धेरै हेर्नु न लिची मम्मीले पठाइदिनु भएको। यो चाहिँ मेरो माइतबाट आएको हो। अनि हाम्रोमा चाहिँ एकदम धेरै लिची आँपहरू हुन्छ नि त। हेर्नु न कति धेरै लिची छ। हजुरहरूलाई लिची कस्तो लाग्छ? मलाई चाहिँ फेरि काँचो आँप पनि एकदमै मनपर्छ अनि अचार खानको लागि। अनि मम्मीले काँचो आँप पनि पठाइदिनु भएको छ। हेर्न सक्नुहुन्छ कति धेरै लिची पनि पठाइदिनु भएको छ। मेरो चाहिँ अब सिजनको बेला यसै गरी सामानहरू आउँछ गाउँबाट। हामी चाहिँ खासै यताको किनेर खाँदैनौँ नि त, अब सानो बच्चा छ, दबाईहरू धेरै हालेको हुन्छ, अनि हामी चाहिँ त्यसरी किनेर खाँदैनौँ। गाउँमै धेरै हुन्छ नि त हाम्रो त। गाउँमा फेरि मम्मी बाबा मात्र हुनुहुन्छ अनि खाने कोही पनि छैनन्। अनि हामी भाइ म मात्र हो दुईजना, अनि मेरो फुच्चे, अनि सबै यतै पठाइदिनुहुन्छ क्या, आफूलाई अलिअलि राखेर। यो चाहिँ बोरामा अनि यता कार्टुनमा पनि छ क्या कति धेरै। आजको दिन मेरो यसरी नै बित्यो गाइज। हजुरहरूको कसरी बित्यो कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला गाइज। धन्यवाद, बाई।
किन मेटाएको भने? किन ठुलो भयो, सानो भयो। म्यामले कति सानो भयो?